यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। उहाँले चाहिँ के भन्नुभएको छ, म माथि चाहिँ यो राजनीतिक प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ। म पुरै सहयोग गरेको छु, त्यसो भएर साथीहरूलाई विरोध बस्छु अनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतमा लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो, त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा।
एका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। इतिहासमा तपाईँ फर्केर हेर्नुभयो भने नेल्सन मण्डेलालाई 21 वर्ष जेल हालिएको थियो, तर रङ्गभेद विरुद्धको नेल्सन मण्डेलाको आन्दोलन रोकिएको थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, व्यथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन, परिवारवाद विरुद्धको यो आन्दोलन अब रोकिने छैन। एक रोकिने छैन, दुई रोकिने छैन, तीन रोकिने छैन। यदा कदा कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ आदरणीय जनसमुदायहरू, यो आन्दोलन रवि लामीछानेको पक्षमा मात्र हो। कदाचित यो आन्दोलन रवि लामीछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। यहाँहरूलाई मैले स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जलेश्वर बैठकमा गएको मङ्सिर 11, 12 र 13 गते भएको जलेश्वर बैठकमा हाम्रा पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हामीले एउटा अध्ययन समिति बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गर्यो। आज यो पछिल्लो पुस्ताको उन्नत चेतना सहितको राजनीतिक पार्टीलाई निषेध गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पोखरामा ल्याएर थुनिएको छ। ठिक छ, हामी भन्न चाहन्छौँ, पोखरालाई साथी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक, अन्यथा हामी विधि मान्छौँ, हामी विधान मान्छौँ, हामी लोकतन्त्रमा मान्छौँ, हामी लोकतन्त्रवादी हौँ, हामी मानव अधिकार माग्छौँ। तयार भएर बस। तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म अर्को पनि स्मरण गराउँ, तपाईँले मुसोलिनी भन्ने फाँसीवादी शासकको पनि सुन्नुभएको होला, जसले एन्टोनियो ग्राम्स्की जस्ता एउटा दार्शनिक, एउटा चिन्तक, एउटा राजनीतिज्ञलाई 20 वर्ष जेलमा हाल्यो र भन्यो कि यसको दिमागले काम गर्यो भने हामीले टिकी खान दिँदैन, यसलाई 20 वर्ष जेलमा कोच भनेर भन्यो। र ती एन्टोनियो ग्राम्स्कीले 20 वर्ष जेलमा लेखेर जेलमा बसेर जे लेखे आज त्यो हामी प्रिजन नोट भनेर पढिरहेका छौँ। मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ। ती कथाहरू हामी पढ्नेछौँ, अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। आदरणीय जनसमुदायहरू, लामो समयदेखि तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुन्छ। म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई आभार भन्न चाहन्छु। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ, सरकारको यो दादागिरीलाई हामीले रोक्नुपर्छ। आदरणीय जनसमुदायहरू, एउटा लोकतान्त्रिक सरकार संविधानले नियन्त्रित हुन्छ। प्रतिवेदनले भनेको छ रवि लामिछानेको काहीँ तथ्य भेटिएन। त्यही विशेष समितिका मान्य सभापतिले भनेका छन्, बार बार भनेका छन्, काहीँ कतै रवि लामिछानेको केही प्रमाण भेटिएन। तर यो सरकार प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र रच्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू।
या हुन्न भन्दा पनि यसको निष्पक्ष तरिकाले छानबिन हुनु पर्यो। राजनैतिक प्रभावमा आउन भएन, दबावमा आउनु भएन, रबावमा आउनु भएन र भनेर हामीले चाहिँ खबरदारी, निरन्तरको यो खबरदारी गरेका हौँ। कुनै पनि थुन्ने आधारविहीन व्यक्तिलाई थुनिए।